सर, यसकारण राज संस्थामा प्रश्न छ कि 2058 सालको जेठ 19 गते राति दरबार हत्याकाण्ड भयो, अन्य घटना भएको भएदेखि प्रहरी अनुसन्धान हुन्थ्यो, तर त्यहाँ चाहिँ प्रहरी अनुसन्धान पनि गर्न मिल्दो रहेनछ। तत्कालै घटनास्थल भत्काउँदाखेरि पनि प्रश्न गरिँदो रहेनछ किन घटनास्थल भत्कायो भनेर। अनि यसकारण त्यो तन्त्र चाहिँ संविधानभन्दा माथि खतरनाक भन्छन् क्या, के भन्नुहुन्छ?
यस्तो दुईटा उहाँको एउटा जवाफ दिइहालौँ, अनि त्यसपछि फेरि धेरै नगर्नुहोस् है, अरू साथीहरूले गर्नु पाउनु भएन कि। म रिसाल छैन नि, हाँसी हाँसी कुरा है। यस्तो मुस्कुराउने मान्छेलाई रिसाल भन्दैन। तपाईँले जे भन्नुभयो नि, हालसालै मेरो एकजना साथीले सामाजिक सञ्जालमा के लेख्नुभयो भने, तपाईँ प्रबिण गुरुङ हत्याकाण्ड गर्ने, तपाईँ नमिता सुमिता हत्याकाण्ड गर्ने, संस्थालाई लगेर देश बुझाउन चाहने भनेर लेख्नुभयो। अनि मैले उहाँलाई के लेखेँ भने, ल ठिक छ, संसारमा कुनै पनि व्यवस्था कमजोरी रहित हुँदैन, कुनै पनि संस्था कमजोरी रहित हुँदैन। राज्य सञ्चालनमा त हरेक शासनकालमा केही न केही काण्डहरू भइराखेका हुन्छ कि संसारभरि नै भएको हुन्छ। त्यसकारणले तपाईँ राज संस्थाले नेपालमा गरेको 7 सालपछि गरेको काण्डहरू, प्रबिण गुरुङ काण्ड, नमिता सुमिता काण्ड, गलैँचा काण्ड, त्यसपछि कुन्नी के सर्प काण्ड, गैँडा काण्ड सूचीकृत गर्दै जानुहोस्। तपाईँले जोड्नुहोस्, त्यो पनि जोड्नुहोस्। तपाईँले देशलाई घात पुग्ने 25-30वटा काण्ड सूचीकृत गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँ नै लेख्दै जानुहोस्। अनि म यतापट्टि चाहिँ देशलाई नै घात गर्ने 300वटा काण्डको सूची बनाइदिन्छु र तुलना गरौँ। मैले कहिले पनि कुनै पनि शासन व्यवस्था काण्ड रहित हुँदैन, समस्या रहित हुँदैन भनेको छैन, तर हामीले शासन व्यवस्थालाई हेर्दा समग्रतामा हेर्नुपर्छ। त्यसकारणले तपाईँले भनेका जस्ता कमजोरीहरू, कतिपय कमजोरीहरू राज संस्थाबाट भएनन् भनेर मैले कहिले पनि भनेको छैन, तर कहिलेकाहीँ राष्ट्रिय हितलाई हेरेर, जसरी हामी प्रजातन्त्र लोकतन्त्रको सयौं कमजोरी हुँदा पनि लोकतन्त्र जोगाउनुपर्छ भनेर भनिरहेछौँ नि, हामीले समावेशिता आफ्नै श्रीमती, आफ्नै सासू ससुरा, ज्वाइँ, छोरी, प्रेमीलाई संसदमा पुर्याउँदा पनि होइन, समावेशिता जोगाउनुपर्छ भनिरहेछौँ नि, कमजोरीका बावजुद। त्यो त इन्स्टिट्युसन हो नि, इन्स्टिट्युसन जोगाउनुपर्छ भनिरहेछौँ नि। त्यसै गरी कहिलेकाहीँ देशको लागि विविध कमजोरीका बावजुद सर्टेन इन्स्टिट्युसन जोगाउनुपर्छ। त्यस कारणले कमजोरी रहित भनेको होइन, तर इन्स्टिट्युसन जोगाउनुपर्छ।
यहाँले राजा भएपछि धर्म र संस्कृतिको रक्षा हुन्छ भन्नुभयो नि, जो राजाले बाउ मरे पछाडि क्रिया नगरिकन उत्सव मनाएर सिंहासन बस्छ उसले धर्म संस्कृतिको रक्षा गरिदिने, जो राजाले बाउको श्राद्ध गर्दैन उसले फेरि हाम्रो संस्कृतिको धरोहर बनिदिने, यो कहीँ कतै मिलेन कि? यसो जवाफ दिनुहोस् त।
यो प्रश्न चाहिँ तपाईँले धर्मशास्त्रका ज्ञाताहरूलाई सोध्नुपर्छ होइन। म सामान्य राजनीतिकर्मी हुँ, यसका धार्मिक पक्षहरू मैले राम्रोसँग बुझेको छैन। तपाईँको यसका प्रक्रियाहरू जुन हुन्छ, राजकीय धर्मका प्रक्रियाहरू जुन हुन्छन्, त्यो प्रक्रियाको बारेमा चाहिँ सम्भवतः म जवाफ दिने उपयुक्त पात्र होइन।
फेरि धर्मकै मुद्दा लिएर राजनीतिमा उत्रिनु भएको छ।
होइन, त्यसको त म अर्को किसिमबाट जवाफ दिन्छु नि। तपाईँले अहिले राजकीय रिवाजको कुरा गर्नुभयो, रीतिरिवाजको कुरा गर्नु अथवा चलनको कुरा गर्नुभयो, त्यसमा त मैले भनिहालेँ म उपयुक्त मान्छे होइन जवाफ दिनको लागि। अहिले स्विडेनमा दोस्रो ठुलो जनसङ्ख्या इस्लामहरूको छ, मुसलमानहरूको छ, तर मुसलमानको ईदमा स्विडेनमा छुट्टी दिँदैन, खालि क्रिसमसमा मात्रै छुट्टी दिन्छ। त्यो नदिएको भनेको विभेद गरेको हो, त्यो भनेको राष्ट्रिय आवश्यकताले कति छुट्टी दिने भन्ने कुरा निर्धारण गर्छ। नेपालमा के भयो, तपाईँले अघि भने जस्तो हुर्र एउटा आन्दोलन भयो, आँधी भयो, हामीलाई छुट्टी चाहियो भने छुट्टी देऊ, अर्कोले फेरि आँधी चलायो, छुट्टी चाहियो भने छुट्टी देऊ, गर्दा गर्दा के भयो, संसारमा सबैभन्दा धेरै बिदा भएको, वार्षिक बिदा भएको देशमा पर्यो नेपाल। राष्ट्रिय आवश्यकताले यस्ता कुराहरू निर्धारण गर्नुपर्छ, बहकिएर होइन।
त्यस अब तपाईँको धेरै नै भयो प्रश्न है, अब अरू साथीहरूलाई पनि सोध्न दिउँ।
त्यसो भए अहिले जाति जनजातिहरूलाई होइन, जाति जनजातिहरूले पाएको त पहिचानको हक अन्तर्गत जुन राष्ट्रिय विधा दिन्छ त्यसलाई कटौती गर्नु पर्यो होइन त? यहाँहरूको प्रमुख अहिलेको एजेन्डा त्यही भन्नुभयो, धेरै विधा दिने देश।
भनेको तपाईँले
एकछिन पख्नुहोस्, तपाईँले प्रमुख अहिलेको एजेन्डा भनेर मेरो मुखमा शब्द किन हाल्नु खोज्या?
तपाईँले त भन्नुभयो, अहिले भन्नुभयो, स्विडेनको उदाहरण दिनुभयो तपाईँले,
मैले भनेको छु, मैले प्रमुख होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, मैले प्रमुख अहिलेको एजेन्डा भनेर कहीँनिर त्यो वाक्यांश प्रयोग गरेको छु? छैन। हेर्नुहोस्,
यो सहायक चाहिँ हो।
वर्गीय क्षेत्रीय लैङ्गिक विभेद राज
पख्नुहोस् पख्नुहोस्
सार त्यो हो नि।
संस्थाका पालामा भएको कि गणतन्त्र आएपछि भन्नुहोस् त?
पख्नुहोस् पख्नुहोस् है, पख्नुहोस् पख्नुहोस्।
गणतन्त्रले सिर्जना गरेको कि विभेद?
यो यसको नि उत्तर दिउँला है, तपाईँले भनेको प्रश्नको उत्तर दिउँ। नेपालमा गणतन्त्र पछिको सबैभन्दा ठुलो उपलब्धि भनेको समावेशिता हो। समावेशितालाई हामीले कुनै पनि हालतमा, हामीले भनेको नवीन समझदारीमा देश जाँदा पनि समावेशितालाई अङ्गीकार गर्नुपर्छ। त्यो समावेशिताले तपाईँले जुन वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक रूपमा विभेदकारी जति पनि प्रावधान छ त्यसलाई न्यूनीकरण गर्न र त्यसलाई सम्बोधन गर्न समावेशितालाई हामीले अङ्गीकार गर्नुपर्छ, त्यसलाई अझ परिष्कृत गर्नुपर्छ। समावेशिता भनेको मेरो ससुरालाई अनि मेरो प्रेमीलाई अनि मेरो छोरालाई, मेरो बुहारीलाई, मेरो सासूलाई, मेरो ससुरालाई तपाईँको संसदमा पुर्याउने र मन्त्री बनाउने होइन हगि। त्यस कारणले तपाईँहरूले उठाएको प्रश्न समावेशितासँग जोडिएको छ र त्यो अधिकार दिनै पर्छ। तर जब तपाईँको राष्ट्र र राज्य सञ्चालनको कुरा आउँछ, त्यसले राष्ट्रिय हितलाई मनन गरेर हाम्रो देशमा धेरै कुराहरू पुनः समीक्षा गर्नुपर्ने परिस्थितिमा हामी छौँ। हस्, अर्को
त्यसो भए सर अन्तिममा है, अन्तिममा हस् नभन्नु, तपाईँको परीक्षा दिने प्रश्नको जवाफ दिने अवसर पनि हो सर।
होइन, सुन्नुहोस् न, तपाईँले मात्रै सोध्नुभयो कि अरूलाई पनि सोध्नु दिनुहोस् न।
होइन, म आम जनताकै जिज्ञासा राख्छु। जस्तो नेपालमा राजतन्त्र नभएरै विकास नभएको रहेछ, धर्म संस्कृतिको संरक्षण नभएको रहेछ, नेपालीहरू गरिब भएका रहेछन् भने 240 वर्षीय शाहवंशीय शासनले भएन भनेर देशमा गणतन्त्र आयो। अझै पुगेको रहेनछ भने हिजोका 22 24 राजाहरू ल्याइदिउँ न, एउटा मात्रै राजाले भएन यहाँ।
नाइ नल्याउँ।
त्योभन्दा पहिले बाहुन, छेत्री, राई, लिम्बू सबैका राजाहरू थिए, तिनीहरूलाई पनि ल्याइदिउँ, गाउँ गाउँ टोल टोलमा राजा बनाइदिउँ।
यसैमा मैले थपेँ तपाईँलाई एकछिन ल, यसैमा थपेँ। जस्तो अघि तपाईँले दुईटा मात्रै पद बाँकी रह्यो अब नेपालमा भनिरहँदा होइन, एउटा प्रचण्ड पद, एउटा पृथ्वी पद। तपाईँहरू राप्रपा विशेष गरी तपाईँ स्वयं राप्रपालाई राज संस्थाका पक्षधर हौँ भन्नेहरूले यसले राजा ल्याउँदैन भन्छन् होइन, राप्रपा राजावादी नै होइन या राज संस्थाको पक्षधर नै होइन, उसलाई राजा ल्याउनु नै छैन भनेर भन्छन्। तपाईँहरू प्रचण्ड पदको सेवा सुविधा लिएर, अझ भनौँ गणतन्त्रको सेवा सुविधा लिएर गणतन्त्रको राजनीति गरेर कसरी पृथ्वी पदको सुरुवात हुन्छ, कसरी सम्भव छ?
अनि पृथ्वी पथको राजनीति गरेर सबै पार्टीहरू अनि पछि प्रचण्ड पथमा हिँड्या होइन, सम्भव भएन। अनि हामी प्रचण्ड पथमा अहिले हिँडेर त्यसलाई पृथ्वी पथमा लान्छौँ भन्न नमिल्ने।
स्पष्ट म्यान्डेट के हो भने क्या, आधारहरू के के हुन् भने क्या, के के हुन् ठ्याक्कै भन्नुहोस् त।
ल, आधार त मैले भनिनँ,
पाँचवटा आधारहरू भन्नुहोस्, यसरी आउँछ भनेर भन्नुहोस् त।
कसरी आउँछ भने सबभन्दा
बेकारमा राजनीति मात्रै गरिराख्ने क्या तपाईँहरू? यो राज संस्थाको नाम जप्यो, चुनावमा गयो, सांसद भयो, गणतन्त्रको सेवा
अनि भन्नुहोस्
सर एक दशक त यही प्रश्न तपाईँले अन्य नेताहरूलाई सोध्नुभयो प्रखर गणतन्त्रवादी भएर, आज एकाएक त्यहाँ जाँदाखेरि तपाईँलाई यो दुनियाँले कसरी पत्याउने?
सुविधा लियो होइन, हो
भोलि तपाईँ कहाँ जानुहुन्छ?
यस्तो यस्तो यस्तो
दुईटा पार्टी त छोडिसक्नु भयो, यो तेस्रो पार्टी हो, चौथो पाँचौँ कहाँ हो भन्ने पनि छ तपाईँको यात्रा।
कुन दिन गणतन्त्र जिन्दाबाद भनिदिन्छ क्या रविन्द्र मिश्रले। रविन्द्र मिश्रले कुनै दिन गणतन्त्र जिन्दाबाद भनेछ भने के हुन्छ?
यस्तो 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 तपाईँहरू आफै यहाँबाट त्यहाँ प्रश्न सोध्ने, त्यहाँबाट त्यहाँ सोध्ने, त्यहाँबाट त्यहाँ सोध्ने, मलाई बोल्न नदिने
ल अब यसको एन्सर दिनु।
मलाई पाँचवटा आधार देखाइदिनुहोस् क्या।
हो भने अब होइन, पख्नुहोस् न, तपाईँहरू बोलिराख्नुहोस् होइन, नत्र मैले अघि नै सुरुमा भनेको थिएँ, मलाई एउटा प्रश्न सोध्नुहोस् र एउटा प्रश्नको जवाफ दिनुहोस्।
ल एकछिन अब भन्नुहुन्छ। ल
प्रेस कन्फरेन्स अथवा संवादको आधारभूत मान्यता पनि त्यही हो। तपाईँले तिनवटा प्रश्न एकैचोटि कुनै पनि मान्छेलाई सोध्नुभयो भने त्यो मान्छे कन्फ्युज हुन्छ। पत्रकारहरूले सबभन्दा पहिला अन्तर्वार्ता लिनेले प्रेस कन्फरेन्समा सोध्नेले के बुझ्नु पर्यो भने एउटा प्रश्न सोध्ने हो एकचोटिमा, अनि मात्रै पोइन्टेड आन्सर आउँछ।
हजुरले सिकाएको हो, रेपरेप्ती पार्नुहुन्थ्यो तपाईँले, त्यही सिकाएको हो हामीले पनि।
हो,
त्यो सिकाएर त राम्रैसँग सोधिहाल्नुहुन्थ्यो, नसिकाए भएर त यस्तो भयो।
कहाँ तपाईँलाई एन्सर दिनै गाह्रो भइरहेछ, सिकेकै हो।
बस्नुहोस्, ल भन्नुहोस्, अब म कुन चाहिँ उत्तर, कसको चाहिँ उत्तर दिउँ?
आफ्नो अनुकूलताबाट सुरु गरिदिनुहोस् ल,
अनुकूलता
राजतन्त्र आउँदैन भन्ने कुरा हो।
अनुकूलताबाटै।
समग्रताको एउटा एन्सर दिनुहोस् ल, समग्र उसको।
सुन्नुहोस्, समग्रमा एउटा आन्सर हुँदैन।
यो पाँचवटा आधार
सुन्नुहोस्, मैले अघि के भने राज संस्था पुनर्स्थापित हुने आधार तपाईँले भन्नुभयो नि, राज संस्था पुनर्स्थापना राप्रपा पार्टीले मात्रै गर्ने होइन। राज संस्था पुनर्स्थापना नेपाली जनताले चाहेपछि हुने हो, राइट? अब यसको प्रक्रियागत ढङ्गमा कसरी हुन्छ त भन्दा सबैभन्दा पहिला हाम्रो चाहना, मेरो चाहना भनेको के हो भने देशमा फेरि भदौ 22 र 23 को जस्तो वितण्डा अथवा पहिलाको 62-63 को जस्तो आन्दोलन, 46 सालको जस्तो आन्दोलन हुन नपरोस्। यो 20 वर्षमा देशको भूराजनीतिक परिस्थिति र आन्तरिक परिस्थितिहरू जसरी बदलियो, त्यो बदलिएको परिस्थितिमा देशका प्रमुख नेताहरूमा जसरी पहिला उनीहरू गणतन्त्रमा ट्रान्सफर गर्दाखेरि उनीहरूको समझदारीमा गणतन्त्रमा ट्रान्सफर गरे नि, उनीहरूले ट्रान्जिसन गरे नि, त्यसै गरी अब फेरि देशको आवश्यकताले 20 वर्षपछि होइन प्रजातन्त्रको फ्रेमवर्कभित्र राज संस्था पनि चाहिँदो रहेछ भन्ने उनीहरूले मनन गरे भने शान्तिपूर्ण सङ्क्रमण मार्फत देश तपाईँको राज संस्था सहितको प्रजातन्त्रमा जान्छ भन्ने चाहना हो। त्यसैको हामीले वकालत गरिराखेका छौँ। र आजभन्दा 4 वर्ष अगाडि जब मैले मार्ग परिवर्तन गरेँ र विचारभन्दा माथि देश किताब लेखेँ, त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा धेरै ठुलो अन्तर आइसकेको छ। जुन तपाईँले धर्मको राजनीति भन्नुभयो, धर्मको राजनीति गरेको होइन नि। म हेर्नुहोस्, 15 वर्ष क्रिस्चियन देशमा बसेर आएको मान्छे हो। मलाई क्रिस्चियन धर्मप्रति पनि 2.5 वर्ष पाकिस्तानमा बसेँ, इस्लाम धर्मप्रति पनि मेरो ठुलो सम्मान छ। तर संसारमा अहिले सबैभन्दा तीव्र गतिमा धर्मान्तरण भइरहेको देशमा नेपाल पर्छ। अब क्रिस्चियनहरूले नै बीबीसीका रिपोर्टर्सहरूले आएर बनाएको रिपोर्ट तपाईँले 2-2.5 वर्ष अगाडि बीबीसीको वेबसाइटमा जानुभयो भने अहिले पनि देख्नुहुन्छ। त्यसको अन्तिम वाक्य कसरी टुङ्गिन्छ त भने एउटा बिन्दुमा गएपछि कल्चरल क्लास त हुन्छ हुन्छ भनिएको छ। तपाईँले सांस्कृतिक द्वन्द्व, कल्चरल क्लास भने के केटाकेटी खेलेको सम्झिनु भएको छ?
अब
यो अफ्रिकामा के भएको छ, युरोपमा के भएको छ, धर्मको नाममा हुने एकछिन लामै चाहिन्छ यसको जवाब।
लामो जवाफ भयो, मैले छोटो
के भएको छ पहिला बुझ्नु पर्यो। त्यसले बाल बच्चा वृद्ध वृद्धा कुन धर्म कुन सम्प्रदाय कुन संस्कृति केही भन्दैन, त्यो क्रूर हुन्छ, क्रूर हुन्छ। त्यसरी हामी एकाग्र एकत्रित भएर सामाजिक रूपमा सौहार्दपूर्ण ढङ्गबाट बसेको देश थियो। होला छिटफुट घटनाहरू भए। तपाईँले संसारमा कुन देशमा, म पर्खनुहोस् एकछिन, मुसलमान देशमा बसेर आएको मान्छे, कतिपय देशमा मुसलमान धर्मावलम्बीहरूले मन्दिर पसेर टीका लगायो भने काफिर भनेर काटिन्छन्। नेपाल त्यस्तो देश हो जहाँ मैले मुसलमानहरू मन्दिरमा गएर टीका लगाएको र हाम्रो पनि ईश्वर हो भनेको भिडियो म आफैले पोस्ट गरेको छु। त्यो कुरा कहाँबाट बिग्रियो त? अघि तपाईँले सोध्न लागेको प्रश्न, गणतन्त्रको 20 वर्षमा त्यो धर्मान्तरणको गति कति तीव्र रूपमा बढ्यो याद गर्नुभएको छ? त्यो बिग्रेको हो कि होइन?
राजा नभएको कारणले हो त्यो।
राजा राज संस्था नभएपछि यो देशको भूराजनीतिक रूपमा जति संवेदनशील भएर गयो यो देश, हाम्रो कूटनीति जसरी कमजोर भएर गयो, हामीभित्र समाजमा जसरी चिरा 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 बढ्दै गयो र हाम्रा धर्म संस्कृतिहरूमा जस्ता किसिमका फाटाहरू, जात जातिको बिचमा जस्ता किसिमका भावनाहरू आउँदै गए, त्यसको यो 20 वर्षमा त्यो एकदम चर्को रूपमा बढेर गयो। त्यसका अनेकौं उदाहरणहरू छन्।
त्यसो भए अफगानिस्तानमा सरिया मुस्लिम कानुन अवलम्बन छ, त्यहाँ गणतन्त्र छ। इरानमा तपाईँको कट्टरपन्थ छ, इस्लामिक गणतन्त्र छ, त्यहाँ उनीहरूले त्यो व्यवस्थाको विकल्प खोजिरहेका छन्। अब यहाँ पनि त गणतन्त्रले त्यही चरमपन्थी शासनको माग गर्नुहोस् न त तपाईँ, त्यो चाहेको हो भनेदेखि धार्मिक शासन। र भोलि तपाईँहरूले आज हिन्दूको शासन खोज्दै हुनुहुन्छ, किराँतहरूले खोज्लान्, अन्य अन्य इस्लामहरूले खोज्लान्, बुद्धहरूले खोज्लान्। अब हरेक धार्मिक अभियन्ताहरूको पार्टी र त्यो राजनीति पनि धर्ममा हुन थाल्यो भने भोलिको भविष्य के हुन्छ? तपाईँले भन्दै हुनुहुन्छ गणतन्त्रमा धार्मिक द्वन्द्व। इराक प्रकरणमा नेपालमा सबभन्दा ठुलो धार्मिक द्वन्द्व भएको होइन, गणतन्त्रमा त्यत्रो भएको एउटा घटना देखाइदिनुहोस्।
अब मैले तपाईँलाई अलिकति के अनुरोध गर्नुपर्छ भने तपाईँले धार्मिक राष्ट्र भन्नु र हिन्दू राष्ट्र चाहिन्छ भन्नुको अन्तर बुझ्दिन मैले अनुरोध गरेँ। के हो भने धार्मिक राष्ट्र भनेको चाहिँ धर्मका मान्यता, मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको हुन्छ। जस्तो खाडीका कैयौँ देशमा छन्, जस्तो इरानमा छ, जस्तो अफगानिस्तानमा छ। तर कैयौँ क्रिस्चियन भनेका राष्ट्रहरूमा क्रिस्चियन बाइबलका मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको छ? छैन। हामीले हिन्दू राष्ट्रभन्दा पशुपतिका भट्टले यो देशको शासन व्यवस्थालाई निर्देशित गर्ने पनि होइन र हाम्रा वैदिक जुन हाम्रा लिटरेचरहरू छ, वैदिक हाम्रा पुस्तक र मान्यताहरू छ, धार्मिक मान्यताहरू छ, त्यसले हाम्रो शासन व्यवस्थालाई निर्देशित गर्ने होइन। यो कुरा बुझ्नु पर्यो। अब दोस्रो प्रश्न तपाईँको जुन छ, भोलि किराँतले पनि माग्लान्, भोलि अर्को कसले भन्नुभयो, इस्लामले पनि माग्लान् भन्नुभयो।
इस्लामले, बुद्धिस्टले माग्लान्।
यो सबै कसले के माग्छ भन्ने कुरा राष्ट्रिय आवश्यकताले निर्धारण गर्नुपर्छ। तपाईँलाई म सानो उदाहरण दिन्छु। स्विडेन भन्ने देश संसारको सबैभन्दा उदार मध्येको देश हो, जसले धेरै ठाउँमा दुःख पाएका मुसलमानहरूलाई पनि आफ्नो देशको सीमाभित्र अङ्गीकार गर्यो।
सर, अनि यो
तपाईँ संवैधानिक राजा चाहनुहुन्छ?
पख्नुहोस्, तपाईँको त अति नै भयो, अरू कसको छ सोध्नुहोस्।
होइन राजाको बारेमा धेरै राजा ल्याउनु
अनि म तपाईँ म तपाईँको चाहन्न, अरू कसको सोध्नुपर्छ,
अन्तिम प्रश्न एउटा
अरू कसैको छ भने सोध्नु,
प्रश्नको के औकातै नभएर जवाफ नदिनु भएको कि सामाजिकता छैन अहिले।
म दिन्छु। मैले
प्रवीणजी, एउटा प्रश्न है, अब राप्रपाले आगामी चुनावमा कति मार्क्स ल्याउला? जनताले कतिवटा सिट तपाईँहरूलाई सुरक्षित ग्यारेन्टी कि 70वटाले अडिग लाग्छ?
यस्तो छ, हेर्नुहोस्, यो पटकको चुनाव एकदम नितान्त फरक परिस्थितिमा भइराखेको छ। हाम्रो विश्वास चाहिँ के हो भने जनताले यो पटक बहकिएर पनि होइन, पुरानो पार्टीको फेरो समातेर पनि होइन, परिपक्व ढङ्गबाट मतदान गर्छन्। भूतपूर्व सचिव भीम उपाध्यायले अस्ति सामाजिक सञ्जालमा लेख्नुभयो, राप्रपा मात्रै नेपालमा अहिले स्पष्ट वैचारिक दृष्टिकोण र नीति भएको पार्टी हो भनेर लेख्नुभयो। हामीलाई लाग्छ त्यो स्पष्ट वैचारिक विचार र नीतिको आम जनताले त्यसको सम्मान गर्छन् भन्ने हामीलाई लागेको छ। तपाईँले अहिले के प्रश्न सोध्छु भन्दै हुनुहुन्थ्यो, सोध्नुहोस् त, तपाईँले के सोध्छु भन्दै हुनुहुन्थ्यो?
म मकवानपुरवासी, तपाईँको भूपू अध्यक्षको वडावासी कमल थापाको। अब मैले जोडी कहाँ अघि हजुरले हामी कसैसँग साँठगाँठ गर्दैनौँ भन्नुभयो नि, म त्यहाँ जोड्न खोज्दैछु।
हस्,
अहिलेको हाइलाइट भनेको बालेन र ओली होइन। योभन्दा अगाडि ओलीजीले के गर्नुभयो, हाम्रो कमल थापालाई सूर्य छाप चिन्ह दिएर उठाइदिनु भयो। तपाईँहरूबाट किन छुट्टिनु भयो अब त्यो म भन्दिनँ, मेरो आफ्नै वडावासी हो, म भोटर पनि हो होइन। अनि अब अहिले हजुरले कसरी ग्यारेन्टी गर्नुहुन्छ त राजेन्द्र लिङ्गदेनले ओलीलाई सघाउँदैन भनेर? यो ग्यारेन्टी दिने आधार छ हजुरसित। तर मैले के देख्छु, मकवानपुरको केस योभन्दा अगाडिको चुनावहरूमा राजेन्द्र लिङ्गदेनले जिताएको रे हो कि होइन मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा होला। तपाईँलाई मैले योभन्दा अगाडि चुनावमा पनि भेटेको थिएँ पुरानो बानेश्वरमा, मैले सब शुभकामना पनि दिएको थिएँ। म यहाँको भोटर होइन, तर क्वेसन राखेको थिएँ मैले दुईवटा, रूपचन्द विश्वको कुरा राखेको थिएँ। म 8 क्लास पढ्दाखेरि हवस्,
मैले तपाईँको प्रश्न बुझेँ, जवाफ दिउँ। हेर्नुहोस्, भगवान नाखरे हामी अहिले यहाँ प्रेस कन्फरेन्स गर्दा गर्दै अबको एक मिनटपछि 72 सालको जस्तै भूकम्प आउँदैन भन्ने के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? छैन, होइन?
त्यो त तुलना गर्न मिल्दैन होला।
मलाई बोल्न त दिनुहोस्, तपाईँ प्रश्न सोधेपछि केही ग्यारेन्टी छैन। त्यसो तपाईँ नमान्नुहोस् न मेरो तर्क, मलाई प्रश्न सोधेपछि मेरो उत्तर त सुन्नुहोस्, सुन्नुहोस् न।
ठिक छ, होइन उत्तर
त्यसै गरी ग्यारेन्टी भनेर हामीले अनुमानात्मक प्रश्नमा ग्यारेन्टी गर्न सक्दैनौँ, तर हाम्रो पार्टीको स्पष्ट पोजिसन के हो भने विगतमा जे भएको भए पनि अहिले हामी कसैसँग गठबन्धन गर्दैनौँ भन्ने लिखित र सार्वजनिक रूपमा व्यक्त स्पष्ट अडान हो। अब होइन, त्यो हुँदाहुँदै हुनसक्छ नि त भन्नुभयो भने मैले अघि दिएको जस्तै जवाब दिनुपर्ने हुन्छ, हगि त्यो हो कुरा।
सन्धि र सम्झौता लुकाइन्छ हाम्रो देशमा, प्रधानमन्त्रीले गरेर आउँछ होइन होइन होइन, मैले भन्न मात्रै खोजेँ, हजुरलाई थाहा भन्नु खोजेँ, जित्नु भएकै छैन बिबिसी होइन, मतलब चुनाव जितेर आउनु भएकै छैन भन्नु खोजेँ मैले।
अब मलाई थाहा छैन, हेर्नु, त्यस्तो सन्धि सम्झौता भएको पनि थाहा छैन, लुकाएको पनि थाहा छैन। कहाँ मैले जित्ने भन्ने शब्द खोइ प्रयोग गरेँ? या
ल शुभकामना दिएँ यसपालिलाई।
रवि सर,
तपाईँ तपाईँ
तपाईँहरू यो प्रेसमा आएर वक्तव्यमा चाहिँ राजा साहेब भन्नुहुन्छ, आम नागरिकको भावना बुझ्नु भएको छ? जनताले के चाहियो?
अब फेरि बिचमा मैले बोल्दाखेरि त्यो हुँदैन नभन्नुहोस् है, किनभने तपाईँहरूले मेरो विचार सुन्नको लागि यति क्यामेरा राख्या हो नि त, तपाईँहरूको विचार सुनाउन राख्या होइन नि। कि हो प्रश्न त अनि यत्रो यत्रो प्रश्न के गरिरहेको छु, यति गाह्रो गाह्रो प्रश्न,
प्रश्न पनि त फेस गर्ने हो नरिसाइकन दिनुहोस् न।
जनताले के चाहियो?
तपाईँ त भावी प्रधानमन्त्री।
यस्तो मुस्कुराएर जवाब दिइरहेको छु, रिसाएर जवाब दिया भन्ने तपाईँ त्यस्तो ढाँट्न पाइँदैन। हेर्नुहोस्, तपाईँले आम जनताको भावना बुझ्नु भएको छ भन्नुभयो होइन, तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। कतिपय सर्वसाधारणलाई अथवा तपाईँहरू जस्ता मान्छेलाई राजाप्रति आस्था नहोला, राज संस्थाप्रति आस्था नहोला। राजा जुम्ला जाँदा हजारौँ मान्छे जो जम्मा हुन्छन्, सामाजिक सञ्जाल अहिले सूचक हो नि, समाजको प्रतिबिम्ब हो नि सामाजिक सञ्जाल। सामाजिक सञ्जालकै कारण संसारमा ठुल्ठुलो परिवर्तन हुने भइसकेको छ। सामाजिक सञ्जालमा राज संस्थाको बारेमा गरिएका आम टिप्पणीहरूलाई हेर्नुहोस्। त्यसो हुनाले तपाईँले जसरी समाजलाई बुझ्नुभयो, मैले फरक ढङ्गबाट बुझेको छु, तपाईँ र मेरो दृष्टिकोण फरक हुन सक्छ।
तपाईँ यो संविधान पनि नमान्ने, यो व्यवस्था पनि नमान्ने, तर यही संविधानले टेकेर तपाईँहरू चुनाव लड्न जाँदै हुनुहुन्छ। फेरि योभन्दा अगाडि नवीन सम्झौता चाहियो भनेर पनि रत्न पार्कमा तपाईँहरूले अभिव्यक्ति राख्नु भएको थियो। अहिले चाहिँ राप्रपाका नेताहरूले या राप्रपाले कतिपटक अनुहार धोएर कुन अनुहार लगेर चाहिँ इलेक्सनमा जाँदैछ, एउटा कुरा यो, अनि पछि अरू कुरा जोड्नुहोस्।
तपाईँहरू धेरैले ढाडमा चढेर टाउकोमा हान्ने भनेर भनेको सुन्नुभयो होला अघि माओवादी द्वन्द्वकालमा, सुनेको छ कि सुन्नुभएको छ नि? हो, हामी ढाडमा चढेर टाउकोमा हान्न खोजिरहेका हो। यो देशमा सुशासन पुनर्स्थापना गर्नको लागि डेमोक्रेसीको फ्रेमवर्कभित्र, लोकतन्त्रको फ्रेमवर्कभित्र अब परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि एकचोटि एक ठाउँमा ल्याएनौँ भने यो देशको भविष्य र भावी पुस्ताको भविष्य यहाँ चाहिँ सुनिश्चित हुन सक्दैन भनेर जुन जोरदार रूपमा आवाज उठाउन सकिन्छ, त्यसलाई संविधानले काहीँ पनि व्यवधान गरेको छैन र हामी त्यही गर्ने मनस्थितिमा छौँ।
तपाईँहरूको प्रतिस्पर्धी चाहिँ को हो?
यस्तो हो, हामी त नेपालको राजनीति अहिले दुई धारमा विभाजित छ, एउटा प्रचण्ड पथमा, एउटा पृथ्वी पथमा। तपाईँले भने जस्तै हामी बाहेक नेपालका सबै राजनीतिक दलहरू प्रचण्ड पथमा यात्रा गरिरहेका छन्। त्यसै हुनाले उहाँहरू सबैको हिरो चाहेर नचाहेर होइन, काङ्ग्रेसले बीपी पथ छोड्यो। त्यो बाटोको केन्द्रमा को हुनुहुन्थ्यो भने प्रचण्डजी हुनुहुन्थ्यो। तर अब हामीले हेर्नुहोस्, नेपालको पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, अब नेपाली कम्युनिस्ट पार्टी होइन, या नयाँ आउने पार्टी, उनीहरूलाई आलोचना गरेर बसेर केही पनि काम छैन। त्यसै गरी राज संस्थालाई आलोचना गरेर बसेर पनि केही काम छैन। आलोचना त गरौँला, मेरा पनि दृष्टिकोणहरू छन् नि। यहाँ कमजोरी नभएको को छ? राज संस्थाले केही कमजोरीहरू गरे, आम सर्वसाधारणले केही दर्जन कमजोरीहरू गरे, राजनीतिक दलहरूले केही सय कमजोरीहरू गरे। अब त्यो कमजोरी कोट्याएर बसेर काम छैन। भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यताको प्रतीक हो त्यो पाङ्रा। त्यसको प्रतिनिधित्व कसले गर्छ? राज संस्थाले गर्छ। सदियौंदेखि राज संस्थाले गर्दै आएको थियो। राज संस्थाको कमजोरी छैन भनेर मैले भनेको छैन, तर कमजोरीका बावजुद राजालाई विष्णुको दशौं अवतार भने पनि मान्छे नै हो राजा भनेको। संसारमा कमजोरी नभएको राजा तपाईँले कहीँ पनि पाउनुहुन्न। यतापट्टि आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरू छ र त्यो पाङ्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। सबै दलले अहिले के भनिरहेछ? सुशासनकै मुद्दा मात्रै उठाइरहेछ नि, होइन? सुशासन भयो भने त देश बनिहाल्छ नि भनिरहेछ नि। तर कहिलेकाहीँ यति धेरै सङ्कट आइपर्छ, देश यति धेरै सङ्कटमा पर्छ कि सुशासनको चक्काले मात्रै त्यो देशलाई धान्न सक्दैन। उदाहरणको लागि युक्रेनमा अहिले गएर, अफगानिस्तानमा गएर, सिरियामा गएर, यमनमा गएर, बर्मामा गएर, इरानमा गएर, तपाईँको लिबियामा गएर होइन, सुशासनको एजेन्डा हामीले ठिक ठाउँमा ल्याउन सक्यौँ भने त देश बनिहाल्छ नि भनेर भन्छ, बन्दैन नि। पहिला त देश बचाउने एजेन्डालाई पक्रिनु पर्यो नि, देशलाई धान्ने एजेन्डालाई पक्रिनु पर्यो नि पहिला। त्यो एजेन्डा पक्रिएको भए भदौ 23 र 24 को जुन विद्रोह भयो र जुन एकदम नराम्रो हृदय विदारक त्यहाँ एक किसिमले भन्यो भने हत्या पनि भयो, अघि भर्खरका केटाकेटीहरूको ज्यान गयो, त्यत्रो तपाईँको जल्यो देशै 5-6 घन्टामा देशभरि हर हुरुहुरी आगो लाग्यो, त्यो स्थिति आउँथेन नि। तपाईँहरू धेरैले सांसदहरूले भनेको सुन्नुभयो होला, मैले मेरो क्षेत्रमा 50 करोडको बजेट लगे, 1 अरबको बजेट लगे, यस्तो प्रोजेक्ट लगे भनेर भन्नुभएको सुन्नुभयो होला नि। सांसदको दायित्व मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा प्रभाव पारेर जबरजस्ती कालीकोट र जाजरकोटको गाउँमा, सिरा र सप्तरीको गाउँमा जाने बजेट खिचेर आफ्नो क्षेत्रमा लिएर आएर गर्व गर्ने होइन, त्यो ठुलो भ्रष्टाचार हो। त्यो कसैले भन्यो भने नपत्याउनु होला। सांसदसँग कार्यकारी अधिकार छैन, बजेट पनि छैन, तर सांसदले के गर्ने हो त आफ्नो क्षेत्रको लागि भने त्यहाँको स्थानीय तहसँग मिलेर, स्थानीय तहसँग त बजेट पनि छ, महानगरपालिकासँग मिलेर, काठमाडौँको हकमा भन्ने हो भने महानगरपालिकासँग मिलेर, अनि कुनै विभाग या मन्त्रालयसँग मिलेर कुन चाहिँ समस्या आफ्नो क्षेत्रमा परेको छ, त्यो स्वास्थ्यसँग सम्बन्धित छ कि शिक्षासँग छ कि बाटोघाटोसँग छ कि ढलपानीसँग छ कि बिजुलीको तारसँग छ कि सेक्युरिटी क्यामेरासँग छ कि केसँग के को बारेमा उनीहरूलाई समस्या परेछ, त्यो समस्या कुन निकायले हल गर्ने हो, वडाले गर्ने हो कि महानगरले गर्ने हो कि विभागले गर्ने हो कि मन्त्रालयले गर्ने हो, त्यो क्षेत्रका प्रतिनिधि लिएर सम्बन्धित निकायमा ढोका ढकढकाउन गएर त्यो समस्या समाधान गर्न सांसदले सहायक भूमिका खेल्ने हो। त्यसबाहेक अन्य कतिपय सामुदायिक रूपमा उहाँहरूले लिनुभएको अग्रसरतामा प्रभावकारी रूपले भूमिका निर्वाह गर्ने हो। यस्तो हुन्छ।
हामी पनि पत्रकार, दाइ पनि पत्रकार, उहाँ लामो समय पत्रकारितामा रहनुभयो, चर्चित हुनुहुन्थ्यो होइन।
हो,
हामी जान्दाखेरि अहिले बिचमा यहाँ चाहिँ अब तेस्रो पटक चाहिँ उम्मेदवार बनेर चाहिँ जनतामा हिँडिराख्नु भएको छ। यस अगाडि चाहिँ पत्रकार बनेर जनताको समस्या सुन्दा बुझ्दा र एउटा उम्मेदवार अथवा चाहिँ पार्टीको चाहिँ नेताको रूपमा चाहिँ जनताको समस्यामा पुग्दाखेरि फरक के हुँदो रहेछ अनुभूति पाँच बुँदामा बताइदिनु न।
यस्तो हो। हेर्नुहोस्, पत्रकार भएर अथवा कुनै पनि अर्को पेसाकर्मी भएर त्यसले पार्ने समाज रूपान्तरण र देश रूपान्तरणमा पार्ने असर धेरै सीमित हुन्छ। तर राजनीति यस्तो क्षेत्र हो, त्यसले समाज रूपान्तरण र देश रूपान्तरणमा सदियौंसम्म, दशकौंसम्म नितान्त फरक असर पार्न सक्छ। त्यस कारणले म राजनीतिमा आएको हुँ। तर अस्ति अस्ति राहु र सङ्कटा चल्यो, अलिकति गोलमाल भयो, अब त्यो राहु सङ्कटा नि कमजोर भइसक्यो, अब सबै कुरा राम्रो छ। त्यसो हुनाले अघि मैले जुन अब जित्छु भनेर आत्मविश्वास प्रकट गरेँ त्यसैमा आधारित पनि छ।
प्रवीणजी, टेन्टेटिभली कतिवटा सिट ल्याउने तपाईँहरूको प्रक्षेपण छ?
अहिले भर्खर तपाईँले सोधे होइन यो,
तर आएन क्या, भएन क्या त्यो
भन्नु भएन नि।
अब फेरि यो अनुमान होइन, त्यसरी म सङ्ख्यामा जान्न, तर यो पटक हामीले धेरै राम्रो गर्छौँ र साइलेन्ट भोटर्सहरू धेरै छन् जसले परिपक्वतालाई हेरेर, देशभक्तिलाई हेरेर,
कति 50, 100, 138 टेन्टेटिभ त हुन्छ नि, तर मार्केटिङ छैन नि तपाईँहरूको राजसभाको जतिको मार्केटिङ छैन नि त तपाईँहरूको राजसभाको जतिको।
के भन्नु, हेर्नुहोस्, नेपालमा बारम्बार मैले नेपाली राजनीतिको नानीबैयाकरण त्यसै भनेको होइन नि, त्यो आँधी र हुरी बारम्बार चल्ने गरेको छ नेपाली राजनीतिमा। त्यो आँधी र हुरीमा मात्रै बहकिएर जति पनि देशहरूले निर्णय लिएका छन्, नेपालमा मात्रै होइन बाहिर संसारमा पनि, त्यसले देशको हित गरेको छैन, त्यो कुरा मनमा राख्नु।
भनेपछि पहिलो दल बन्नुहुन्छ तपाईँहरू आगामी चुनावमा?
अब हामी त बन्नै पर्छ। अहिले पनि चुनावको भन्दा अगाडि हेर्नुहोस्, हामी नै हो सबभन्दा स्पष्ट विचार र नीति भएको पार्टी, यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने पार्टी हामी नै हौँ।
हामीलाई नै बनाउनुहोस् भनेर हामी भनिरहेछौँ, हामी बन्नुपर्छ भन्ने विश्वासका साथ हिँडेको हो नि। तपाईँहरूको लागि सबैभन्दा चिन्ताको विषय नेपालको भू राजनीति हुनुपर्थ्यो, तर त्यो भू राजनीतिको बारेमा खासै प्रश्नै आएन कि तपाईँको अहिलेको प्रश्न अलिकति भू राजनीतिसँग जोडिएको छ। म अलिकति त्यसमा व्याख्या गरिदिन्छु। कतिपय साथीहरूले त अब लामो समय पनि भयो होइन, तर पनि धेरै साथीहरू बाँकी हुनुहुन्छ। नेपाल संसारमा सर्वशक्तिमान हुन लागेको, भौगोलिक दृष्टिकोणबाट, जनसाङ्ख्यिक दृष्टिकोणबाट, सैनिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट र प्राविधिक दृष्टिकोणबाट संसारको सर्वशक्तिमान हुन लागेको दुईटा देशको बीचमा छ र हामी संसारमै राज्यका रूपमा सबैभन्दा कमजोर राज्य मध्येमा परेका छौँ, भ्रष्टताको रूपमा सबैभन्दा भ्रष्ट मध्येमा परेका छौँ। यो राज्य कमजोर र समाज भ्रष्ट र राजनीति भ्रष्ट भएको देशमा भू राजनीतिको भुमरीमा त्यो देश परेपछि त्यो देशलाई जोगाउन आन्तरिक एकता भएन भने गाह्रो पर्छ र त्यो देशले धेरै राष्ट्रवादको डम्फु पिटेर सिमानामा गएर हामी गोली खान तयार छौँ भन्नुको कुनै अर्थ छैन। संसारमा सिमानामा गएर गोली खान तयार छौँ भनेर कुनै कूटनीतिक समस्या र दुई देश बीचको समस्या हल भएको छैन। यस्तो अवस्थामा भएको देशले अब हामीले हाम्रो देशको हितलाई शिरमा राखेर सँगसँगै छिमेकीको हितलाई पनि त्यत्तिकै मध्यनजर गरेर परिपक्वताका साथ कूटनीति सञ्चालन गर्न सकेनौँ भने हामीलाई धेरै ठुलो सङ्कट आउन सक्छ। जसरी संसारका अन्य द्वन्द्व र युद्धग्रस्त देशहरू भू राजनीतिको भुमरीमा चपेटामा परेर ध्वस्त भएका छन्, हामी त्यसरी ध्वस्त नहौँ भनेर समयमै सोच्नुपर्छ हामीले। त्यसकारणले तपाईँले अघि सोधेको प्रश्नको जवाफ के हो भने यहाँ अनेक किसिमका दुईटा त्यति ठुला शक्तिशाली देश भएपछि त संसारका अन्य शक्तिशाली देशको पनि त यहाँ ध्यान आकृष्ट भयो नि। यसलाई सन्तुलन गर्नको लागि मैले फेरि पनि भने, गणतन्त्रकै राष्ट्रपति विद्यादेवी भण्डारीले राज संस्था भनेको एउटा शक्ति केन्द्र हो भन्नुभयो नि, कि त राज संस्था शक्ति केन्द्र नै होइन भनेर डिसमिस गर्नु पर्यो, हामी नै सक्छौँ सबै सुधार्न भन्नु पर्यो, त्यो त भन्न मिलेन। राज संस्था शक्ति केन्द्र हो भने नेपालका शक्ति केन्द्रहरू राज संस्थाले पनि विगतबाट शिक्षा लिएर र राजनैतिक दलहरूले पनि विगतबाट शिक्षा लिएर एकले अर्कोलाई निषेध र न्यूनीकरण नगरी एकै ठाउँमा नआइकन हामी अहिलेको बदलिदो विश्वमा देखिएको जटिलता र आन्तरिक परिवेशहरू जसरी बिग्रिएर गएको छ त्यसलाई समाधान गर्न सक्दैनौँ।
एउटा तपाईँले नै तपाईँकै भनाइमा सानो छ, छोटो छोटो छ है साथीहरू।
ल उहाँको अन्तिम रे, ल अन्तिम रे।
उहाँले चाहिँ भू राजनीतिको क्वेसन भएन भने हुनाले म सानो गरिदिइहाल्छु, अरू बाँकी त चाहिएन।
हस्,
भदौ 23-24 पछिको जुन पोलिटिक्स हाम्रो देशमा भइराखेको छ नि, त्यो विद्रोहदेखि अहिले रासोपा एउटा लाइमलाइटमा आएको अवस्थामा छ नि, यो बेलामा चाहिँ भयङ्कर ठुलो भू राजनीतिको इन्टरफियर छ भनेको छ। त्यो चाहिँ एकदम स्पष्ट रूपमा भनिदिनुहोस् त, कस्तो खालको भू राजनीति हो?
ल मैले अहिले भर्खर
भन्नुभएको छैन नि, शब्द मात्रै खेर फाल्नुभयो। पोइन्ट गरेर भन्नुहोस् न, गफ गर्न त जसले नि सक्छ नि। यहाँ हामीलाई त अमेरिकाले के गर्यो, युरोपियन युनियनले के गर्यो, भारत र चाइनाले के गर्यो, क्याटेगोरिकल्ली भनिदिनुहोस् न, अनि पो तपाईँको चाहिँ नेता हुनुहुन्छ।
ए
भावनामा राजनीति गर्ने अनि गफ गरेर मात्रै त कसैले पत्याएकै छैनन् नि यहाँ।
सुन्नुहोस्,
त्यो भनिदिनुहोस् न क्याटेगोरिकल्ली, गफ गरेर हुँदैन नि सर।
सुन्नुहोस् न,
ल भन्नुहोस्, कस्तो खालको भू राजनीति भनिदिनुहोस् न हामीलाई।
अब आफै बोल्नुहोस्, आफै रेकर्ड गर्नुहोस्।
ल भन्नुहोस्, ल भन्नुहोस्।
अब म बोलौँ, बिचमा हस्तक्षेप गर्ने कि नगर्ने? नगर्ने हो। हेर्नुहोस्, राजनीतिक परिपक्वता भनेको प्याच प्याच तपाईँले भने जस्तो विभिन्न देशको नाम लिएर यही हो दोषी भन्ने राजनीतिक परिपक्वता होइन। पख्नुहोस्, म त्यो किसिमको राजनीति मबाट अपेक्षा नगर्नुहोस्, बुझ्नुभयो त? मैले भू राजनीतिको राम्रोसँग व्याख्या गरिसकेँ अघि।
छैन, हामीले बुझेन।
तपाईँलाई चित्त बुझेन होला, तपाईँ विमति राख्नुहोस् न, भइहाल्यो नि।
क्याटेगोरिकल्ली भन्नु पर्यो भनेको
तर तपाईँले भनेको जस्तो प्याच प्याच नाम लिएर मबाट त्यस्तो राजनीति हुँदैन है।
कस्तो त त्यो इसेन्स त केही दिनु पर्यो नि तपाईँले। भू राजनीति भन्ने बित्तिकै त जसले नि बुझेको छ नि भू राजनीति कस्तो भू राजनीति त, कसले के गर्यो यहाँ
ए बुझ्नुभयो?
कुन देशले गर्यो, कसको हस्तक्षेप गर्यो
प्ले गरेको तपाईँले भनिदिनु पर्यो नि।
तपाईँले जतिसुकै कोट्याएर मलाई कुनै देशको नाम लिई भने पनि
होइन?
त्यसरी डराएर त राजनीति हुँदैन नि, अनि हुनै हुँदैन नि।
ए हो र, भावनामा बग्नु भएको छ, तपाईँको सल्लाहलाई पनि म मनन गर्छु।
धन्यवाद।
अब नगरौँ, एकदमै लामो भयो।
तपाईँका क्षेत्रवासी नागरिकलाई के छ यहाँको भनाइ? अन्तिम प्रश्न, तपाईँका मतदातालाई यहाँको भनाइ के छ?
हजुर, मैले अघि त्यो पनि हाम्रो
भू राजनीतिको एउटा जीएसआई।
अहिले हेर्नुहोस्,
ल यताबाट
आभार प्रकट गर्छु। तपाईँहरू सबैले सिधा प्रहार गर्नुभयो, तैपनि म मुस्कुराइरहेँ। तपाईँहरू सबैलाई म आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद है।
यतैबाट ल एकैछिन साथीहरू सरलाई।
हस्।